माफ गर्नु है, म थिएटरको हुनाले पुरा बिचबिचमा नियम तोडिहाल्छु।
एकातिर एक्सट्रिम इमोसन्सहरू हुन् नि सर, यो एक्सट्रिम हो र भायोलेन्स पनि, किलिङ मर्डर पनि जुन कि फिल्ममा साहित्यमा देखाइन्छ र कवितामा देखाइन्छ र लभ मेकिङ, त्यसले कसरी प्रेजेन्ट गर्ने त्यसको बारेमा मलाई जान्ने धेरै उत्सुकता छ।
रुलै तोडिसकेपछि त केही त रचना गर्नु पर्यो, यिनीहरूले गर्छ, तर तिमीहरूको कोअपरेसन चाहिन्छ भनेर दैत्यलाई दिए। त्यो भरतमुनिको नाट्यशास्त्रको सुरुमा यो कुरा आयो।
डिरेक्टली देखाइदिन्छन्, घाँटी काटेको, रगत बगेको। नाटककारले कसरी भायोलेन्सलाई ट्रिट गर्ने, त्यही मेरो जिज्ञासा हो।
यो अग्निको कथा लेख्ने नाटककार मरेको कति भयो भने मैले बुझिहालेँ, म पनि प्रोफेसरै हो। रोलां बार्थले लेखेको छ नि death of an author. Oh, you are a professor, so you are evoking Roland Barthes theory of the death of an author. लेखकको मृत्यु हुन्छ, लेखकले लेखिसकेपछि मृत्युमा पस्छ भन्ने अर्थ तपाईँले गर्नु। Oh, you are the playwright then, भन्नु भने बुढीले। अनि यस्तो कुरा भएको थियो, विभिन्न अनुभवहरू थुप्रै छन्।
सुनिन्छ? अब अभि सरसँगको मेरो सङ्गत, पहिला म विद्यार्थी थिएँ, त्यसपछि साथी पनि भएँ। तर विद्यार्थी हुँदै साथी बन्नुको अर्कै सबलाइम फिलिङ छ। त्यो फेरि क्लासमेट जस्तो पनि होइन, सँगै हिँडेको साथी पनि होइन। त्यसैले सरसँगको मेरो सम्बन्ध धेरै लामो छ। अङ्ग्रेजी विभागमा पढ्दाखेरिदेखि लिएर रिसर्च गर्नुदेखि लिएर अहिलेसम्मको 3 डिकेड त भइ नै सकेको छ। सरसँग मैले डकुमेन्ट्री पनि गरेको छु, आर्ट एन्ड the city. सरसँग नाटक पनि गरेको छु, रिभर स्टेज, नदीमा पसेर नै नाटक गरेको छु। सरको कवितामाथि 2, 3, 4वटा नाटक पनि भएको छ। त्यसैले म सरसँगको सम्बन्ध खालि विद्यार्थीको होइन, एक किसिमको लिटरेरी आर्टिस्टिक सम्बन्ध कस्तो हो भने शनिबार जहिले पनि सरसँग भेट हुन्छ, त्यो पनि 30 वर्षभन्दा बढी भइसक्यो, हरेक शनिबार भेट हुन्छ। त्यसैले सरसँगको वार्ता गर्नु कुनै आजको लागि त मलाई विशेष लाग्छ, तर यस्तो खालको गम्भीर वार्ता जहिले पनि भइरहेको छ। फेरि सरको अर्को के छ भने मैले सरको बारेमा के भन्छु भने कि सरको साउथ एसियन सेन्सिबिलिटी धेरै राम्रो छ, किनकि भाषाहरू पनि थाहा छ, 3-4वटा भाषा थाहा छ, त्यो संस्कृतिहरूको बारेमा थाहा छ। त्यो पहाड हिमालको होस् या बङ्गालको होस् या आसामको होस् या पन्जाबको होस्, दक्षिण भारतको होस्, सरलाई त्यो संस्कृतिसँग यो होइन कि म नेपाली मात्रै हुँ, म नेपाली लेखक नेपाली नाटककार हुँ भनेर मात्रै होइन। सरको साउथ एसियन सेन्सिटिबिलिटी जुन म जहिले पनि सिद्धान्तीकरण गर्छु, त्यो लेखेको पनि छु, सिद्धान्तीकरण गर्छु, त्यो बिरलै पाइन्छ। त्यो किन बिरलै पाइन्छ भने म दक्षिण एसियाको धेरै कुरा पढेको छु, थाहा छ भनेर मात्रै हुँदैन, भित्रबाट एउटा सम्मान गर्ने, आत्मसात गर्ने प्रवृत्ति हो। त्यसै अर्थमा म सरसँग अब सुरु गर्छु केही कुराहरू। सर, यो मलाई धेरै दिनदेखि सरसँग वार्ता गर्ने मेरो मन थियो। कहिलेकाहीँ अङ्ग्रेजी शब्द पनि युज गर्छु, किनकि मैले नेपालीमा त लेख्न थालेँ, संस्कृति चिन्तन लेखेँ। त्यसपछि सरको साथी नै मन्जुरुल इस्लामले के भन्नुभयो भने, तिमीले नेपालीमा लेख्न थाल्यौ, ठिक गर्यौ, अङ्ग्रेजीमा मात्रै लेख्दैनौ, अब तिमी गृहस्थ भयो। मलाई त्यो मेटाफर मलाई खुब मनपर्छ। सरको साथी मन्जुरुल इस्लामले भनेका हुन्, होइन सर? हो। फेरि सरसँग डकुमेन्ट्री गर्दाखेरि सरले बङ्गालीमा पनि गीत गाउनुभयो।
गीत गाउनुभयो।
साउनेर धरार মতো পুরুক ঝরে পুরুক ঝরে আমার শুনতি আমার, रविन्द्रनाथ ठाकुरको। माफ गर्नु है, म थिएटरको हुनाले पुरा बिचबिचमा नियम तोडिहाल्छु।
हो, सरको मुड चल्यो भने स्कटिस गीतहरू, आइरिस गीतहरू पनि गाउनुहुन्छ, त्यसपछि नेवारी पनि गाउनुहुन्छ। त्यसले म भन्छु त्यो दक्षिण एसियाली संस्कृति धेरै बिरलै मान्छेमा हुन्छ आत्मसात गरेकोले, त्यो भाषा र संस्कृतिको थ्रु आउँछ त्यो कुराहरू। एउटा कुरा मलाई धेरै दिनदेखि, किनकि सर नाटककार मात्रै होइन, तपाईँ कवि पनि हो, र पोइटिक क्वालिटी कसरी नाटकमा आउँछ र नाटकीयता कसरी पोइट्रीमा आउँछ त्यो मैले सरको किताब पढ्दाखेरि, सरसँग संसर्ग गर्दाखेरि, कुराकानी गर्दाखेरि मैले धेरै थाहा पाएको छु। कहिलेकाहीँ त म सरलाई के भन्छु भने सरको साहित्य रूपलाई म जस्तो कसैले नेपालमा चिन्दैन होला भन्छु, किनकि म सँगै बसेको पनि छु, पढेको पनि छु, विद्यार्थी पनि थिएँ। त्यसले मलाई धेरै कुरा, त्यो घमण्ड होइन, त्यो मेरो एउटा कन्फिडेन्स मात्रै हो कि म सरको बारेमा मलाई धेरै थाहा छ, सरको कृति। त्यसले मैले यो कुरा एउटा जस्तै सुरु गरौँ, एकदम ड्रामेटर्जीबाट सुरु गरौँ, नाट्यशास्त्रबाट नै सुरु गरौँ। जस्तै भरतमुनिको नाट्यशास्त्रमा ओरिजिन अफ ड्रामामा नै च्याप्टर 1मा नै भरतमुनिले भनेका छन् कि नाटक भनेको कुनै विषयवस्तु हुँदैन, त्यो जे पनि हुनसक्छ, दैत्यको बारेमा पनि हुनसक्छ, त्यो वाचन गरेको ब्रह्माले हो। भरतमुनिको नाट्यशास्त्रमा जुन ड्रामेटर्जीको माथि बोलेका छन्, त्यो नाट्यशास्त्रको माथि बोलेका छन्, त्यो पात्र चाहिँ ब्रह्मा हुन् र भरतमुनिको किताबमा त ब्रह्माले भन्छन् यसको कुनै विषयवस्तु हुँदैन, जे पनि हुनसक्छ, दैत्य पनि हुनसक्छ, भाइलेन्स किलिङ पनि हुनसक्छ, लभ मेकिङ पनि हुनसक्छ, देउता पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसैले मलाई दुईटा रिप्रेजेन्टेसन नाटकमा या तपाईँको कवितामा नै दुईटा रिप्रेजेन्टेसनको बारेमा मलाई बडा भनौँ उत्सुकता लाग्छ। एउटा भाइलेन्स किलिङ, जुन कि हामी फिल्महरूमा हेर्छौँ, भाइलेन्स त धेरै हेर्छौँ नि, साउथ इन्डियन फिल्ममा त कति देखिन्छ भाइलेन्स। अर्को लभ मेकिङ। यसलाई यो भाइलेन्सलाई मुभी होइन, सरको कविताहरू या सरको नाटकहरू पढ्दाखेरि जुन रूपमा मैले हेरेको छु, त्यसैले मैले सोच्छु कि एकातिर एक्सट्रिम इमोसन्सहरू हुन् नि सर, यो एक्सट्रिम हो र भाइलेन्स पनि, किलिङ मर्डर पनि जुन कि फिल्ममा साहित्यमा देखाइन्छ र कवितामा देखाइन्छ, र लभ मेकिङ, त्यसले कसरी प्रेजेन्ट गर्ने त्यसको बारेमा मलाई जान्ने धेरै उत्सुकता छ।
यो अत्यन्तै महत्त्वपूर्ण विषय, मुख्य विषयबाटै उठाएपछि विद्वानहरूसँग गफ गर्न गाह्रो हुन्छ भने यही हो। अनि यहाँ नै अब अलिकति मलाई चुनौती भइसक्यो। एउटा त्योभन्दा अगाडि सानो एउटा प्रसङ्ग जोड्छु। अरुणले मेरो नाटकको अहिले डिरेक्टरहरू भेटिँदैनन्, सुनिल पोखरेल भाइ कता हो, पुष्कर गुरुङ कता। मेरो नाटकको डिरेक्टर अरुण एउटा नाटक गरे, एक सोदेखि नगर्ने, फेरि छोडिदिई गए। त्यो चाहिँ के थियो भने अङ्ग्रेजीमा लेखेको एउटा ड्रामेटिक कविता थियो। त्यो प्रश्नको उत्तरमा आउँछु। त्यसको काठमाडौँ ओडिसी भन्ने अहिले मण्डलाले यस्तो एडिसनमा निकालेको छ, त्यसभित्रै छ त्यो। अनि त्यहाँबाट चाहिँ नि त्यो नाटक चाहिँ नि त्यो कवितालाई अरुणले विचार गरे म यसलाई स्टेज गर्छु। त्यसमा ड्रामेटिक क्वालिटी छ, क्यारेक्टर छन्, बोल्छन्, सबै चिज गर्छन्। अनि अघि भने फ्यामिलियारिटी विथ मी। अनि त्यस पछाडि उनको साथी एउटा सजग नाटकको मान्छे, उसलाई पनि मद्दत लिएर अरुणले काठमाडौँ ओडिसी यो रसियन कल्चरल सेन्टरमा प्रस्तुत गरे। इङ्ग्लिस भाषा, इङ्ग्लिस पोइट्री हो, त्यसपछि नेपाली अरू अरू भाषा पनि आउँछन्, त्यो नेवार भाषा आउँछ। अनि त्यसको दर्शकमध्ये एकजना ठुलो अपेरा सिङ्गर अनि टेनर यो अपेरामा गरेर गाउने हुन्छ नि, त्यो चाहिँ टेनर हो। त्यस्तो फेमस टेनर पोर्चुगिज ओरिजिनका हैदराबादका चाहिँ नि यहाँ एउटा हाम्रो विद्यार्थी कलिगको पिएचडीको अन्तर्वार्ता गर्न आएका थिए। तिनको नाउँ सेकिरा, आइजाक सेकिरा थियो, अहिले बितिसके, ठुलो जिउ भएका थिए। त्यो अपेरा सिङ्गर त्यस्तै हुन्छ नि। अनि ती पनि त्यसमा अडियन्समा थिए। अनि त्यो नाटक सकिएपछि के भन्यो भन्दाखेरि, तिमीहरू you perform such quality plays of such qualities I have never imagine, I should stay in Nepal to see this the second show for another time भने। अनि मैले भने they don't perform another time, this is a one show. अरुणले one so गरे त्यो नाटक, एक सो। अनि त्यहाँ चाहिँ नि अर्को अमेरिकाको एउटा साथी थियो, अमेरिका फर्केर जान लागेको थियो, फुलब्राइटबाट आएको। I never knew you guys perform such plays, म यत्रो दिन बसेँ कहिले भनेनौ तिमीहरू भनेर रिसाउन थाल्यो। त्यस कारण अरुणले के गरे भन्दाखेरि त्यो पर्फर्मेन्स वाज हिस्टोरिकल, त्यता नजाउँ, त्यो अर्कै सेसन गरौँला होइन। अनि त्यस पछाडि के हो भनेदेखि त्यसले ट्रिगर गर्यो। ट्रिगर गरिसकेपछि अरुणले के भन्यो भने, sir Kathmandu is a city of waters, 2-3 rivers drain the valley, the rivers are perennially flowing, होइन, बगेका छन् बगेका छन्, अहिले त बगाएका पनि छन्, बगेका छन् र बगाएका छन् अर्कै होइन। यो नदीको पानीको नाटक गर्छु, कम्पाइल your poems भने मैले लेखेका कविताहरू सबै कम्पाइल गरेँ। अनि त्यसलाई लिएर नदीको अध्ययन गर्न निस्क्यौँ हामी दुईजना। बागमती कहाँ सजिलो छ, कुन ठाउँमा ठाउँ खाली स्पेस छ, त्यो खोज्दै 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 जाँदाखेरि गुहेश्वरीको छेउमा हामीले भेट्यौँ त्यो स्पटमा। अनि अरुणले यो नाटक, त्यो नाटक रिभर स्टेज भन्ने नाटक गरे। त्यो कथा बङ्गालीमा भन्छ नि, हामी कथा बोल्ते पारेन होइन, अर्को पटकमा भनौँला। अनि अब अहिले चाहिँ यो प्रश्नको उत्तरतिर फर्किन्छु। के भयो भन्दाखेरि यो अहिले यो एरेन्जमेन्ट जुन यहाँ छ नि, यो नाटकको एरेन्जमेन्ट हो। नाटकमा हामी के गर्छौँ भनेदेखि यो त्यति मलाई मन पर्दैन, नाटकलाई ठिकै छ, हामी माथि फोकस भयो, अडियन्सलाई डार्कमा राख्ने, पोलिटिसियनहरूलाई गाली गर्छ नि, you keep the people in the dark भन्छन् नि, अँध्यारोमा जनतालाई राख्ने भन्छन् नि। म चाहिँ झलमल पार्ने पक्षको हो, तर ठिकै छ, व्यवस्था जे छ त्यही। अनि त्यो प्रश्नको उत्तरमा चाहिँ के छ भने, इन्टरनेसनल थिएटर इन्स्टिच्युटको म मेम्बर, नेपालको प्रेसिडेन्ट थिएँ। त्यो बेला हरेक वर्ष एउटा वर्ल्ड फेमस प्ले राइटले सन्देश दिने गरे चलन थियो। त्यसमा एक साल गिरीश कर्नाडले दिए। गिरीश कर्नाडले दिँदाखेरि अहिले अरुणले उठाएको ठ्याक्कै त्यही कुरा उनको सन्देशमा राखे। गिरीश कर्नाडले राखेको प्रेजेन्टेसनको भर्सनबाट भन्छु, देवता, असुर र मानिसलाई चाहिँ नाटक गर्ने सुर चल्यो, बडो चाखलाग्दो छ त्यो। अनि त्यहाँदेखि चल्यो, चलेपछि प्रजापतिकोमा गए, हामी नाटक गर्छौँ, हामीलाई वरदान दिनु पर्यो भनेपछि प्रजापतिले यसो हेरे देउतालाई, तिमीहरू नाटक गर्न सक्दैनौ भन्नु। देउतालाई पुरा विश्वास थियो हामी गर्छौँ। अनि मान्छेतिर हेरे, अलिकति तिमीहरूका कमजोरीहरू छन्, अलि निरीह छौ। अनि दैत्यहरूलाई देखेर नाटक यिनीहरूले गर्छन्। हेर्नु है, त्यो चाहिँ नै भरतमुनिको नाट्यशास्त्रको एउटा स्टोरी अघि अरुणले भनेको, यिनीहरूले चाहिँ नाटक गर्छन्, देवताले त नाटक गर्न योग्यै छैनन् भन्ने कुरा आयो। They are very refine, पुरा सभ्य, भयङ्कर, केही नगर्ने, केही विचलन नगर्ने, पुरा त्यस्ता के। अनि तिमीहरू बिचराहरूले के नाटक गर्छ, गर्दैन। मानिस पनि अलिकति निरीह नै छौ, यिनीहरूले गर्छन्। किनभने एउटा रिजन के भने they can break rules. त्यो रुल ब्रेक गर्ने हुनाले they can create.
रुलै तोडिसकेपछि त केही त रचना गर्नु पर्यो, यिनीहरूले गर्छन्, तर तिमीहरूको कोअपरेसन चाहिन्छ भनेर दैत्यलाई दिए। त्यो भरतमुनिको नाट्यशास्त्रको सुरुमा यो कुरा आयो। अनि त्यसको अर्को प्रश्न थियो भायोलेन्सको, होइन?
भायोलेन्स एउटा कुरा अरू त्यसमा सरले दैत्यको कुरा गर्नुभयो नि, त्यो दैत्यले गर्न सक्छन् भने होइन, तिमीहरूले गर्न सक्छौ। त्यो जुन संरचना गरिन्छ नि क्रिएटिभिटी, म सरको त लेखनको रूपहरू धेरै देखेको छु नि। कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रा लेखकहरू, जस्तै सरको नै केही नाटकहरू, अग्निको कथा होस् या मायादेवीको सपना कथामा दैत्यलाई रूपकको रूपमा ठानौँ सर, रूपकको रूपमा, मेटाफरको रूपमा दैत्यलाई छ। कलरिजले एउटा ठाउँमा के भन्छन् भने हाइएस्ट लेभल अफ क्रिएटिभिटी कसको हुन सक्छ जसले दैत्यलाई मन पराउँछ, डिमन लभर हुनुपर्छ। You have to be a lover of a demon. सबै राम्रो राम्रो भएर रामायण राम्रो नाटक होइन, सबै राम्रो राम्रो छ एकदम सुरुदेखि अन्तसम्म, अलिअलि बिचमा केही नराम्रा छन् तर सबै ठिकठाक हुन्छ, दन्तकथा जस्तो ठिक छ, लास्टमा गएर सबै ठिक। त्यो नाटकमा त्यो दैत्यपना र त्यो दैत्य रूपी भावना लेखकमा, नाटककारमा पनि हुनुपर्छ। तर त्यो आँखाले जब अभि सुवेदी जस्तो नाटककार या कविले त्यो दैत्य रूपी आँखाले, दैत्य भनेको मेटाफरको रूपमा भनिरहेको छु, राम्रो नराम्रो भन्दा कहिलेकाहीँ बियोन्ड जानुपर्छ। त्यो मैले सरको लेखहरूमा, कवितामा पढेको छु। त्यसबेला भायोलेन्सलाई कसरी लभ मेकिङलाई, जस्तै सर धेरै नेपाली हिन्दी फिल्ममा लभ मेकिङलाई देखाउनै सक्दैनन्, या देखायो भने पहिला पहिला दुईवटा फुलको देखाइदिन्थे होइन, या केही यस्तै अहिले देखाउँछन्, तर भायोलेन्सलाई डिरेक्टली देखाइदिन्छन्, घाँटी काटेको, रगत बगेको। नाटककारले कसरी भायोलेन्सलाई ट्रिट गर्ने, त्यही मेरो जिज्ञासा हो।
एउटा यो चाहिँ बडो महत्त्वपूर्ण विषय छ। यहाँ अहिले अडियन्समा बसिराखेका कति हाम्रो उता आङ्ग्ल पश्चिमी साहित्यका विद्यार्थीहरू पनि छन्, यहाँ विद्वानहरू छन्। एउटा के छ भने यो भायोलेन्स कसरी प्रस्तुत गर्न पर्ला भने यतातिरको नाटकहरूमा, संस्कृत नाटकको परम्परामा त्रासदी नै छैन, ट्रेजेडी हुँदैन। हेर्नु है, संस्कृत नाट्यमा ट्रेजेडी छैन। एउटा ट्रेजेडी भनेको भवभूतिले लेखेको नाटक एउटा छ। त्यो नाटक बाहेक अरू त्यसलाई पहिलो ट्रेजेडी भने किनभने राम हराएको उ गरेको त्यसमा कन्सेप्ट छ। अनि त्यतापट्टि एउटा कुरालाई सम्झिराख्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि यो प्रेम र लभ मेकिङका दुईवटा अर्थ हुन्छन्। लभ मेकिङ भनेको लभमा, प्रेममा पर्नु र लभ मेकिङ भनेको शारीरिक प्रेम क्रिया गर्नु, दुईवटा थरीको अर्थ लाग्छ। अब र भाइलेन्स थिएटरमा, अब पश्चिमी पूर्वको त भनिहालेँ, एउटा ट्रेजेडी छैन, त्रासदी छैन भनेपछि भवभूतिको एउटा नाटक बाहेक त्यो बेला त पश्चिमतिर चाहिँ के छ भनेदेखि ट्रेजेडीहरूमा छन्, लेखिएका छन्। अब त्यो रोमन नाटकैदेखि लिएर त्यो रसिनको त्यो बदला नाटक भनेका छन्। यतापट्टि यो किडको केवाइडी किड भन्ने अङ्ग्रेजी लेखक सेक्सपियरले पनि कति लेखेका छन्। ब्लड, रगतको कुरा छ, रगतको कुरा नभएको होइन, नाटकमा छ भयङ्कर रक्तपात, एकदम मारेको पाइल अफ बडिजहरू, देहै देह अङ्गै अङ्गहरू स्टेजमा छोडेर, अब त्यो ह्यामलेटमै पनि छ, ह्यामलेट हेर्नु भएको छ भनेदेखि छ। यसरी प्रसङ्गहरू छन्। तर एउटा अरुणले सोधेको प्रश्नमा मलाई हल्लाउने र जटिल विषय के छ भने त नाटकमा किन यो अटाउँछ, कहाँ अटाउँछ यो? फिल्ममा त क्यामेरा छ, अरू अरू विधि छन्, समाउन सकिन्छ, खेल्न सकिन्छ मजाले नाटकमा त। अनि यो यो के अरे फिल्ममा त त्यसको विधा नै फरक परिसक्यो एक किसिमले। भनेपछि नाटकमा चाहिँ यो कसरी देखाइन्छ भन्दाखेरि नाटक एउटा यस्तो विधा हो, योसँग यस्तो सामर्थ्य छ जसले भायोलेन्स, रक्तपात यो सबलाई काहीँ न काहीँ रूपमा लगेर न्युट्रलाइज गर्छ। त्यसको त्यो जानर, त्यो विधामा नै त्यस्तो शक्ति छ। अनि त्यसै कारणले त्यो नाटकमा जुन देखाइने चाहिँ भायोलेन्स छ, त्यो भायोलेन्सलाई एउटा रूपले सम्झौता गरेको हुन्छ। त्यहाँ रूपले सम्झौता गरेको हुनाले स्टेजमा त्यसो त नभएको होइन। ह्यामलेट म्याकबेथलाई चाहिँ नि पुरा ड्यागर हानेर पुरा घोपेर रक्तै भएको हुनाले म्याकबेथकी स्वास्नीले आएर the perfume, all the perfumes of Arabia will not sweeten my little hands भन्दै आएकी थिइन्। रक्तै रक्त छ, अरेबियाका सम्पूर्ण खुसबुहरूले पनि यसलाई ठिक गर्ने छैन भन्दै आएकी थिइन्, मारिन्। त्यहाँ त्यो रक्तका प्रसङ्ग छन्, तर सेक्सपियरले सिधा घोपेको देखाएको छैनन्। यो त्यसै कारणले नाटक एउटा यस्तो विधा हो जसले निगोसिएट गर्छ, रूपले निगोसिएट गर्छ, त्यस्तो रूप हो नाटक। त्यस कारण नाटकले आफै निगोसिएट गरेका छन्। तर पछिल्लो कालमा अब अर्को प्रश्न पर्खिन्छु, त्योभन्दा अगाडि एउटा के भनिहाल्छु भने, तर नाटकले पछिल्लो समयमा आएर त्यो भायोलेन्सलाई स्टेजमा उ गर्नेलाई अर्को रूप दियो, विसङ्गत भन्यो अथवा चाहिँ एब्सर्ड भन्यो, त्यो भायोलेन्स रक्तपातलाई अर्को फर्ममा परिवर्तन गर्यो। र त्यो पछि त्यो भायोलेन्स रक्तपात अलिअलि जो थियो सेक्सपियरको पालाको मार्लोको पालामा त्यो रहेन, रक्तपात रहेन। अनि एउटा सानो प्रसङ्ग भनिहाल्छु, यो प्यालेस्टिनी महिलाहरू विस्थापित भएर गए। जाँदाखेरि के भयो भन्दाखेरि कुन अरे यो लेबनान बेरुतमा त्यही पुगिसकेपछि उनीहरूले चाहिँ नि एउटा नाटक गरे। त्यो ट्रेजेडीवाला छ नि ग्रिक नाटक, त्यो महिलाहरूले गरेको। अनि त्यो नाटक ती महिलाहरूले गरे, सम्पूर्ण भायोलेन्सको नाटक गर्नुपर्ने त्यो नाटक चाहिँ नि उनीहरूले त्यहाँ गरेको प्रसङ्ग कथा आयो, कथामा आयो ती लेडीहरूले गरेको। त्यस्तो भायोलेन्सबाट निस्किएर त्यत्रो रक्तपात छ। अब अहिले कति केटाकेटी मरेका छन्, मरेका मरे छन् नि त, त्यस्तो ठाउँका मान्छेले लेखेको नाटकमा त्यो रक्तपात छैन। ग्रिसको एउटा नाटक लिएर उनीहरूले गरे। त्यसो हुँदाखेरि नाटकको रूपमा एउटा सामर्थ्य छ, त्यसले निगोसिएट गर्छ, त्यो रूपले ल्याउँछ। त्यसो भएको हुनाले यसलाई अहिले चाहिँ त्यत्तिकै भनौँ। अनि मैले आफूले पनि रगतको विषय आयो, ड्रिम के अरे मायादेवीका सपना लेखेँ। माओवादी युद्ध नै चलिराखेको छ। त्यो छोराको साथी राति बस्नेले के भन्छ भने, आमा म तिमीलाई युद्धभूमि देखाउन लैजाउँ भन्छ। निर्णय त गरिहालेँ, लेख्दा लेख्दै गयो। अब मारे अब यो नाटक यहीँ फेल हुने भयो भन्ने ठाने। अनि त्यो केटाले आमालाई युद्धभूमि देखाउन लान्छ। अनि त्यसमा चाहिँ नि सुनिल पोखरेलले अनि यो हाम्रो राष्ट्रिय नाचघरको भाइ छैनन्, तिनले एउटा सिस्टम बनाइदिए त्यहाँ। अनि रक्तपात जस्तो यस्तो पारेर त्यो उसमा चाहिँ नि अनि मायादेवीले त्यो सबै रक्तपात हेरेको त्यो गरेर सामना गर्दाखेरि निकै गाह्रो परेको थियो, तर गरेँ। अनि अर्कोमा चाहिँ पुरा रक्तपात भइसकेपछि अनि तिनीहरू बोध गरेर पात्र पात्र आउँछन्। अनि एक दुई पटक खतरामा परेको थियो त्यति भनेर अनि छाड्छु। एउटा के भयो भने एउटा भिक्षु जान्छ कैलाश मानसरोवर जान्छु अग्निको कथामा भन्छ। अनि जान्छु भन्दाखेरि एउटा भिक्षुनीलाई भन्छ उसले, भिक्षुनी म चाहिँ कैलाश जान्छु। भिक्षुनी पूर्णिमालाई भन्छ, निशाले खेलेकी थिइन्, अहिले एकाडेमीको चान्सलर छन्। तिमीले यो कहिलेदेखि सोचेको? मैले पहिलेदेखि सोचेको। के म जान मिल्छ? है तिमी र म गयौँ भने अर्कै अर्थ लाग्छ भन्छ। अनि लेख्दै गएँ, यसो हेर्दाखेरि त त्यो भिक्षु र भिक्षुनीमा त प्रेम पो देख्न थालेँ म त। हेर्नु है मेरो फेलर, म सङ्कटमा परेको कुरा। अनि त्यस पछाडि हुँदैन तिमी जानुहुन्छ, ऊ जान्छ कैलाश। अनि त्यो भयङ्कर रुन्छे त्यो पूर्णिमा। अनि उहाँ गइसकेपछि अनि कैलाशमा जान्छ, ती केटी पनि जान्छन् कैलाश। अनि पछि सबै फर्केर आउँछन् ती कैलाशबाट। आएपछि अनि एउटा मूल लामा भन्ने ल्याए, तिमीलाई थाहा, अरुणलाई थाहा छ, यी सबै मेरा कमजोरी स्ट्रेन्थ सबै थाहा छ, यता फर्केर भन्दैछु। अनि त्यहाँबाट चाहिँ नि मूल लामाले प्रवचन गर्छ। अब मूल लामाले प्रवचन गर्छ, सबलाई राखेको छ। अब त्यो भिक्षु भिक्षुनीले के गर्छन्, लामाले के भन्नुपर्छ मलाई थाहा छैन। थाहा नभएपछि के भन्छ लामाले, तिम्रो चिज तिमीले चराहरूको गलामा सुन्छौ, यस्तो यस्तोमा जान्छौ भनेर मूल लामाले भन्छ। त्यो त्यसो के भन्थ्यो लामा, मेरो लामा हो त्यो। अनि त्यसरी त्यो समाधान गरेँ, त्यसरी ल्याएको। अनि यस्तै यस्तै विभिन्न समाधान गरेर लेखेँ। नाटकको एउटा विधि हुन्छ, त्यसले त्यो भायोलेन्स यो सब चिजलाई समातेर पछिल्लो समयमा अनि अथवा एब्सर्ड नाटक गर्छ, जसले संवाद बोल्छ त्यो मिल्दैन, त्यो पनि भायोलेन्स, तर उसले यता फर्ममा ल्याएर गर्छ। अहिले यसलाई यति नै भन्छ।
एउटा कुरा मलाई सरको नाटक र कविताहरू पढ्दाखेरि एउटा साहित्य सिद्धान्तमा के छ भने धेरैजनाले भन्छन्, अब केही केही लेखकहरू पोस्ट कोलोनियल लेखकहरू नै छन्, जस्तै होमी भाभा छन्, स्पिभाक छन् या अरू पनि छन्। यिनीहरूको कसैले कसैले के समालोचना गर्छन् भने, म सरको कविता र नाटकमा आउँछु कि बुझिएन कुरा। त एउटा सिद्धान्त के छ भने मैले जब लेखिरहेको छु या सरले लेखिराख्नु भएको छ, नाटक लेखिराख्नु भएको छ भने मेरो उत्तरदायित्व स्पुन फिडिङ त होइन कि मैले सबै स्पष्ट गरेर बुझ्ने गरी लेखिदिएँ र त्यहाँ सबै खाएँ, अडियन्सले सबै तपाईँको शब्दहरू विचारहरू खायो, पेट भर्यो, बल्ल कथा राम्रो लाग्यो, त्यो साहित्य होइन। सरको अडियन्सको पनि रेस्पोन्सिबिलिटी हो, उसले पनि बुझ्नुपर्छ। सरले के गर्नुहुन्छ भने त फेरि पढ्दाखेरि सरको नाटकहरू या कविताहरू पढ्दाखेरि सरले इमेजहरू धेरै प्रयोग गरिदिनुहुन्छ, सिम्बलाइज गर्नु हुँदैन, धेरै जसो सिम्बलाइज गर्नु हुँदैन। म अलिकति भनौँ हाम्रो कुरा जुन शनिबार पनि गर्छौँ नि, उहाँहरूलाई अलि स्पष्ट गरिदिउँ सर, अलिकति अलिकति, किनकि आखिरमा टिचर नै हौँ, त्यसैले। जस्तै इमेजहरूलाई सिम्बलाइज गर्नु भनेको रोजलाई ब्युटी भन्नु हो, रोज हो। सरले इमेज मात्रै दिनुहुन्छ, सिम्बलाइजेसन अर्थ दिने, मिनिङ दिने, त्यसको सिग्निफिकेसन दिने अडियन्समा छोडिदिनुहुन्छ। किनभने मैले धेरै यसैमा पढ्दाखेरि, यसैको म एकछिनपछि पढ्छु एउटा स्ट्यान्जा, सरले इमेज यति क्रिएट गरिदिनुहुन्छ कि सिम्बलाइजेसन अडियन्समा छोडिदिनुहुन्छ, किनभने अडियन्सको पनि आफ्नो दायित्व हुन्छ। यदि अडियन्सले कुनै दायित्व नै लिएन भने, पढ्ने बुझ्ने दायित्व लिएन भने, स्पष्ट छैन भन्ने कम्प्लेन गर्न थाल्यो भने त्यो जुन वार्तालाप भयो नि, त्यो वार्तालाप स्पिच एक्ट हुन्छ नि सर, एड्रेसर एन्ड एड्रेसीको बिचमा एड्रेसी एड्रेसर हुन्छ, फेरि एड्रेसर एड्रेसी हुँदै जुन स्पिच एक्ट हुन्छ नि, त्यो स्पिच एक्ट कम्प्लिट गर्नलाई अभि सरले सबै या सबै स्पष्ट रूपमा भनिदियो, रिडरले अडियन्सले स्पष्ट रूपमा बुझ्यो भने त्यो साहित्यको मर्म हुँदैन। एउटा सिद्धान्त अनुसार म सरको के हेर्छु भने इमेज यति क्रिएट गरिदिनुहुन्छ, सिम्बल दिनु हुँदैन। किनभने म सरलाई सोध्छु यो कुरा, सिम्बल दिनुहुन्न। मेरो अर्थमा के छ भने अडियन्सलाई अलिकति जागृति गर्ने त्यो परम्परा पनि हो। साहित्यिक समालोचनाको लेखहरू होस् या नाटक होस् या कविता होस् या उपन्यास होस्, सिम्बल प्रयोग गर्नुभन्दा पहिला एक किसिमको इमेज मात्रै गरिदियो भने अडियन्सले ए के भन्न खोजेको भनेर मेहनत गर्छन्। सरको त्यो स्पोन्टेनस हुन्छ कि कविको जुन मानसिकता छ नि त्यसलाई अभि सुवेदी भन्ने कविको मानसिकता हेऱ्यो भने स्पोन्टेनस लाग्छ, तर अभि सुवेदी समालोचक हेर्दाखेरि सरले कहिलेकाहीँ जानीबुझी गर्नुभएको छ कि म इमेज मात्रै क्रिएट गर्छु, सिम्बल त अरूलाई रिडरलाई छोडिदिन्छु। यो द्वन्द्व मलाई जहिले पनि छ। सरको आज मौका छ, किनकि सरले अरू बेलामा शनिबार चिया खाँदाखेरि पख पख अहिले फोन आयो पछि कुरा गर्छ भन्न सक्नुहुन्छ, आज त पन्छ्न सक्नुहुन्न।
यो त अत्यन्तै अप्ठ्यारो प्रश्न र महत्त्वपूर्ण प्रश्न। सधैँ कुराकानी गर्दा पनि यो कुरा निस्किएन। प्रतीक मात्रै प्रयोग गर्छु कि त्यसका बिम्बहरू, प्रतीक मात्रै प्रयोग गर्छु कि त्यसका चाहिँ नि अलङ्कारहरू प्रयोग गर्छु, मेटाफर मात्रै प्रयोग गर्छु कि सिम्बल। सिम्बल भन्नाले कुनै चिजले अर्को चिजलाई प्रतिनिधित्व गर्छ। मेटाफर रूपक भनेपछि जे देखिन्छ त्यो चित्र हो। मैले चाहिँ त्यो अति त्यो जटिल अप्ठ्यारो प्रश्नको उत्तर चाहिँ कसरी गर्छु भने मेरो गोप्य कुरा पनि आज खोल्ने अवसर आयो, यहाँ अब यसरी उद्घाटित हुने भयो। मैले चाहिँ के गर्छु भने त्यो जानी जानी म सिम्बल अडियन्सलाई छोडिदिन्छु। एउटा उदाहरण भन्छु, त्यसले गर्दा मायादेवीका सपनामा त्यो राति गुरिल्ला भएर लुक्दै लुक्दै लडाइँ चलिरहेको छ। एउटा केटो आमाकोमा बास बस्न आउँछ, त्यो आमाको छोरो गुरिल्ला छ, साथी हो त्यसको, कमरेड हो। अनि त्यहाँ बास बस्न आउँछ, त्यसले युद्धभूमि पनि देखाउँछ। अनि पछि आएपछि त्यो गुरिल्लालाई लिन भनेर गुरिल्लाहरू आइपुग्छन् त्यहाँ राति नै। मायादेवी त एक्लै छ घरमा बिचरा। अनि आइसकेपछि त्यसबाट अरुणको प्रश्नको उत्तर आउँछ। आइसकेपछि के हुन्छ भन्दाखेरि आमा त माथि बसिराखेकी यसो सानो बारदली छ। अनि त्यस पछाडि त्यो केटाले आउँछ, उनकै छोरा हो त्यो, अनि आउँछ र चाहिँ त्यसलाई फटाफट भगाएर लान्छ। त्यो केटो चाहिँ आमा जस्तै गर्दैछ, भगाएर लान्छ। जाँदाखेरि अनि तैँले यहाँ आएर पनि आमालाई नभेटी गइस्, पख तँलाई मैले जाने छ भन्छन्, गुरिल्ला छ के छोरा चाहिँ। अनि गएपछि अरे मलाई चुनौती पऱ्यो त्यही प्रश्न। मैले अब यसलाई के गर्ने, मेटाफर गर्ने कि, अनि मैले सिम्बल बनाएँ र अडियन्समा छोडिदिएँ। कसरी काम गर्दो रहेछ त्यो सिम्बलले भने, अनि के भन्छन्, बाबै ठिकै रहेछस्, आनन्दै आरामै रहेछस्, धेरै दिनपछि तँलाई भेटेँ, खुसी लाग्यो, राम्ररी गर्नु, तेरो काम के छ होइन। अनि चाहिँ नि आज आमालाई पनि नभेटी गइस्, तँलाई राम्रो हो, मैले राम्रो सपना देखेकी छु, तँलाई राम्रो हुन्छ भने। सपनामा चाहिँ उनले के देखाएको थियो नि, बुद्धकी आमा भएको थियो नि, हिँड्दाखेरि सात पाइलामा सातवटा फुल फुलेर, मैले त्यही देखेँ कि सपनामा उनले, मैले राम्रो सपना देखेकी छु, तँलाई राम्रो हुन्छ भनेर त्यो सिम्बल फालिदिएँ अडियन्सलाई। कस्ता अडियन्स निस्क्यो भन न। अनि त्यति त फालेँ, अनि गयो तिनीहरू। यसको अर्थ जसले के के लाउँछन् भनेपछि बाहिर नाटक सकियो, केही गुरिल्ला केटाहरू आएर मलाई अँध्यारोमा समाते। हेर्नु है, त्यहाँ गुरुकुलमा सर एउटा काम छ सरसँग भने, ल यिनीहरूले त किडन्याप पो गरे क्या हो, जे पनि हुनसक्थ्यो त्यो बेला। लिएर गयो, अनि त्यो ओह्रालोमा अँध्यारोमा लगे, यिनीहरूले अब यहीँ किडन्याप गर्छन् होला के बुझे भनेको। हाम्रो लागि यस्तो लेखिदिनु भएकोमा यस्तो शब्दहरू धन्यवाद भन्यो। बाबै मैले तेरो लागि राम्रो सपना देखेको छु, तँलाई राम्रो हुन्छ भन्दा त उनीहरूले त गुरिल्लाहरूले उनीहरूलाई लिएछन् त्यो अर्थ, सिम्बलको अर्थ। अब अर्को कुरा के छ भने मैले सिम्बल जे पर्ला पर्ला भनेर फालिदिएँ हो। अनि त्यस पछाडि गएपछि फर्केर आएँ, म चकित परेँ, बा यो त सिम्बलले काम गर्यो। त्यस कारणले त्यो अरूले सोधेको प्रश्नको उत्तर के छ भने म लगभग कैयौँ नाटकहरूमा जानी जानी नै सिम्बल अडियन्सलाई छोडिदिन्छु। त्यो तिमीले गरेको यसमा पनि छ, त्यो अर्को
एउटा यो सरले नेपालीमा भन्नुभयो, म 5-6 लाइनको छ यो, के भन्छ काठमाडौँ ओडिसी जसलाई हामी मञ्चन गरेका थियौँ। अब सुन्नुहोस् कस्तो इमेज मात्रै छ, अडियन्सलाई धेरै कुरा छ, सिम्बल छोडिदिनु भएको अडियन्सको लागि। The sky spread its storm into the open palms of the gods in the city and descended upon it. I sat like the shattered sun in your dooryard, spreading my own words, my time woven in them. केही अर्थतिर लाग्नु भएको छैन, तर त्यो इमेजको उम्बमा धेरै अर्थहरू छन्, छोडिदिनु भएको छ। अर्को एउटा कुरातिर म सरलाई लग्छु, केन कति टाइम छ भनिदिनु। र एउटा विशेष यो पनि जस्तै सरले के गर्नुहुन्छ भने सरको नाटक या अरू पनि नाटकहरू छन् जुन कि हिस्टोरिसाइज गर्ने, इतिहासीकरण गर्ने, तर अङ्ग्रेजीमा हिस्टोरिसाइज भनेको नेपालीमा इतिहासीकरण भन्दाखेरि गलत सुनिन्छ। हिस्टोरिसाइजेसन गर्नु भनेको साहित्यले कुनै तथ्यलाई, कुनै घटनालाई फिक्सनलाइज गर्नु हो, किनकि अब हिस्ट्री पनि फिक्सन नै हो। आफ्नो परिदृष्टि, आफ्नो पर्सपेक्टिभबाट इतिहासकारहरू लेख्छन्, होइन? अब तर साहित्यले के गर्छ? साहित्यले पनि फिक्सन क्रिएट गर्छ, हिस्ट्रीले पनि हिस्टोरिसाइज गर्छ, साहित्यले पनि फिक्सन। सरको उसमा नाटकमा या कवितामा कहिलेकाहीँ मैले के पढेको छु भने तपाईँले हिस्टोरिसाइज, फिक्सनलाइज कसरी गर्नुहुन्छ भने कि धेरै कुरा मास्कहरू युज गर्नुहुन्छ। मास्क भनेको त्यो कुट्टियात्तम नाटकको मास्क मात्रै होइन या फेस डेकोरेसनको कुरा मात्रै गरेको होइन, जुन दक्षिण भारतमा नाटकमा या नृत्यमा प्रयोग गरिन्छ। सरले थरी थरीको मास्क युज गर्नुहुन्छ। यो इमेज त एक किसिमको मास्कै हो, होइन? मास्क नै क्रिएट गरिदियो किनकि अडियन्सले डाइरेक्ट बुझ्न सकेन नि, आफ्नो अर्थ लगायो, त्यो पनि मास्क। कहिलेकाहीँ इतिहासलाई सरले आफ्नो आमा र त्यो कविता छ नि सर तेह्रथुमको, जहाँ एउटा कुनै रेभोल्युसनरी भागेर आउँछ, त्यसपछि आमाले प्रोटेक्ट गर्नुहुन्छ, त्यो सही घटना हो, घटना सही हो, भागेर पुलिसको गोलीबाट लुक्न भागेर आउँछ, आमाले प्रोटेक्ट गर्नुहुन्छ। त्यसपछि सरले त्यही छोडिदिएर सूर्यको प्रकाश कसरी आमाको शरीरमा र त्यो रगताम्य त्यो रेभोल्युसनरीको शरीरमा त्यो सूर्यको प्रकाश खस्यो भन्नुहुन्छ। मलाई नेपालीमा त्यो कविता याद छैन, तर त्यसको थिम याद छ। तपाईँले के गरिदिनु भयो भने त्यो बेला अरूले लेखेको भए या साधारण रूपी कथा लेखेको भए, कविता या नाटक लेखेको भए के हुन्थ्यो भने कि आमाले बचाउनु भयो, त्यसपछि त्यो जङ्गलको बाटोबाट भाग्यो, या तपाईँ न्यारेटिभ क्रिएट गर्नुहुन्थ्यो। तपाईँले के गरिदिनु भयो भने भागेर आयो, आमाले बचाउनु भयो, त्यतिकैमा त्यो सूर्यको किरण दुवैको शरीरमा आयो, देखियो, त्यही छोडिदिनु भयो तपाईँले। मतलब त्यो सन जुन छ नि, sun dropping of the sun rays on the bodies of these, the savior and the saved, त्यो क्षणलाई म भन्छु तपाईँले मास्क गरिदिनु भयो। मास्क के गरिदिनु भने इतिहास अब अडियन्सले बुझोस् कि कसरी मान्छेहरू लडेका थिए, बचेका थिए, कसरी बचाइएका थिए गाउँघरमा। अरू बाँकी सबै अडियन्सको रेस्पोन्सिबिलिटी हो, अनफोल्ड हुन्छ। तर सूर्यको प्रकाश दुवैमाथि खसेको छ भन्ने बित्तिकै के भयो भने तपाईँ इतिहास लेखिराख्नु भएको छ, the relationship between the subject and the object, the actor and the acted upon, the savior and the saved, Ama and the revolutionary, but you don't say anything, only talk about the sun dropping on the bodies. यो मलाई यसको बारेमा केही सरले भन्नुहोस्।
अत्यन्त महत्त्वपूर्ण र अप्ठ्यारो प्रश्न हो, जुन चाहिँ आजसम्मलाई अरुणले, डाक्टर अरुण गुप्तले बाहेक कसैले सोधेका पनि छैनन् र धेरै जटिल प्रश्न हो। यहाँ थुप्रै विद्वानहरू बसेका छन्, उनीहरूले छलफल गरेका होलान् विद्यार्थीहरूसँग अरूतिर बाहिर। यो चाहिँ प्रश्नमा कस्तो छ भन्दाखेरि त्यो बिम्बहरू र त्यसको प्रतीकात्मक अर्थको बिचमा द्वन्द्व। यहाँ उनको प्रश्नमा अर्को के थियो भने फिक्सन, इतिहास र फिक्सनको द्वन्द्व चलेको बेला हाम्रो नेपालमा त्यो बेला मैले जब नाटक लेखेँ, नेपालमा एउटा दुईटा चिजको द्वन्द्व चल्दै थियो। त्यो द्वन्द्व के थियो भने औपन्यासिकता अथवा फिक्सन, कथानक, काल्पनिक कथा र विधागत कथा। यस विधागत कथा र काल्पनिक कथा दुई थरीको कथाको द्वन्द्व परेको नेपालमा त्यो अवस्था थियो। त्यो शक्ति पनि थियो नाटकको। पछिल्लो नाटकहरूमा चाहिँ अब त्यो हेर्न जान्छु नाटकहरू, युवा पुस्ताका मानिसहरूले त्यसलाई अर्को ढङ्गले राखेका छन्। त्यो सायद चुनौती भन्दा पनि उनीहरूले सृजनात्मक अर्को पक्षबाट नाटक गर्छन्। हामीलाई त्यो छुट थिएन, त्यो परिवर्तनको बेला थियो जहाँ चाहिँ फिक्सन र यथार्थको द्वन्द्व थियो, समाधान थिएन, द्वन्द्व थियो। जस्तै त्यो क्रान्तिकारी आउँथ्यो, आमाले लगेर खान बाँसघारीमा दिनुभएको बिम्ब, अनि उसको त्यो अवस्था हुँदाखेरि त्यो इतिहास र यो इतिहास र चाहिँ यथार्थको द्वन्द्व भएको अनौठो समय थियो त्यो बेला। त्यही बेलामा नाटक लेख्दै थिएँ, त्यही कैयौँ नाटकहरू त्यसरी नै लेखेँ। भन्दाखेरि के छ भन्दाखेरि यो नाटककार कतिखेर इतिहासमा पस्छ, कतिखेर इतिहासबाट निस्किन्छ भन्ने कुरा एकदम बडो महत्त्वपूर्ण र जटिल विषय हो। यसमा चाहिँ नि त्यो इतिहासलाई लिनुभयो, बालकृष्ण समले लिनुभयो, भीमसेन थापाको अन्त्य, भक्त भानुभक्तदेखि लिएर अमरसिंह इतिहास। तर समजीको निम्ति इतिहासमा एउटा सहज किसिमको चित्र थियो, राष्ट्रवादी एउटा चित्र थियो, हिरोहरूलाई अगाडि राखेर ती नायकहरूको विषयमा लेख्नु थियो, अमरसिंह थियो, यस्तो थियो, भीमसेन थापा थियो, यस्ता यस्ता चित्रहरू थिए, विमलेदी तिवारीका थिए त्यो बेला थियो। मलाई चाहिँ त्यो उपलब्ध थिएन। म चाहिँ यस्तो कालमा कि जतिखेर इतिहासमा र फिक्सनको द्वन्द्व थियो, त्यो द्वन्द्वले पछि राजनीतिक पार्टीहरूलाई पनि गाज्यो। अहिले पनि इतिहासको र फिक्सनको द्वन्द्व गरेर ए पार्लियामेन्टहरू पनि त्यही देखिन्छ, ए गरेर दिइरहेको हुन्छन् नि। त्यो संसदमा अहिले पनि इतिहास र फिक्सनको द्वन्द्व लडिरहेका छन् राजनीति गर्नेहरू। त्यो कालै सकिएको छैन। तर हामी त एउटा सिर्जना गर्ने मान्छे, लेख्ने मान्छे, सम्बोधन कसरी गऱ्यौँ त्यसलाई भन्दाखेरि अरुणले अघि नै, उनले थाहा नपाएको के हुन्थ्यो र उनले अघि नै थाहा पाइसके। त्यो मैले एउटा विधि अपनाएको थिएँ जहाँ चाहिँ एउटा प्रतीकात्मक अर्थ राखेर इतिहासका बर्डनलाई, बोझलाई व्याख्या गर्ने पद्धतिको आविष्कार गरेँ। पछि लेख्दै लेख्दै गर्दा पछि छाड्यौँ, गुरुकुल पनि सकियो। पछि एउटा नाटक चाहिँ गरेँ। अस्ति अमेरिकामा बाल्टिमोरमा लगेर गरेका रहेछन् त्यो जीवनदेखि जीवनसम्म। त्यहाँ नाटकमा एकदम निरङ्कुशवादी शासकको र एउटा अर्हत पाएकी भिक्षुनीको विषयमा छ त्यो नाटक गरेछन् अमेरिकामा। खुब करेस्पोन्डेन्स भएको थियो। त्यसमा पनि इतिहासलाई लगेर मैले बिम्बमा, अडियन्समा छोडेको कथा हो। अनि यसरी नै मैले लेखेँ। लाग्छ अहिले पनि त्यो ट्रान्जिसनको बेला छ कि छैन, अहिले यो नाटकहरू गरौँ, यसो गरौँ, यसरी विभाग खोलौँ, अध्ययन गरौँ भन्ने नयाँ पुस्ता छ अहिले, त्यो चल्दैछ। र यो किसिमको छलफल त्यस्तो विभागहरूमा त्यसरी अध्ययनमा हुनुपर्ने हो। तर भोलि समय दिएर प्रोफेसर अरुण गुप्त जस्तो मान्छे गएर त्यहाँ कक्षा लिए भने त होला, तर अरू कोही आउनेछन् भन्ने मेरो आशा छ।
एउटा कुराहरू मलाई
सरी,
यो सिद्धान्तको कुरा नै हो, तर म सिद्धान्तको कुराहरू हेर्दाखेरि नाटकको होस् या साहित्यको सिद्धान्तको कुरा होस्, म जहिले पनि सरको कविता र नाटकमा धेरैजसो एप्रोप्रिएट गर्न खोज्छु, एप्रोप्रिएट गरेको पनि छु। त एउटा घटना कस्तो हो भने सरको भनौँ अग्निको कथामा पनि छ, फेरि गुरुकुलले गरेको डल्स हाउसमा पनि छ।
त यो सरको नाटकसँग सम्बन्धित छैन, तर गुरुकुल र सरको सम्बन्धको बेलामा नेपाली नाटक र नेपाली साहित्यको स्तरको समालोचना गर्दाखेरि मलाई धेरै नै त्यो बेला आन्दोलनभन्दा पहिलाको बेला या आन्दोलनको बेलामा जुन सरको नाटक र सुनिल पोखरेल, निशा पोखरेलहरूको नाटकको, सरको नाटक र उनीहरूको मञ्चन, त्यसलाई मैले लेखी पनि रहेको छु। अर्को किताबमा लेख्छु कि नेपाली साहित्य जगतको, नाट्य जगतको त्यो धेरै नै एउटा गोल्डेन नभनौँ, गोल्डेन भन्दाखेरि क्लिसे देखिन्छ, तर गोल्डेन एज नै हो त्यो भन्दाखेरि। त त्यसमा कस्तो छ भने धेरै नाटकहरू हेर्दाखेरि जब बोकेर बाहिर निस्कन्थे नि त्यो घटनाहरू, अडियन्स अग्निको कथा बोकेर बाहिर निस्कँदाखेरि या डल्स हाउस निशा पोखरेलले गर्दाखेरि बाहिर निस्कँदाखेरि कस्तो छ भने एकपल्ट सेक्सपियरको, अलिकति म कन्टेक्स्ट दिन्छु, सेक्सपियरको ह्यामलेटमा ह्यामलेटको काकाले ह्यामलेटको आमाको मर्डर गरेका छन् कि छैनन् त्यो बुझ्नलाई एउटा नाटकको टोली गइरहेको थियो। तिमीहरू के नाटक खेलिरहेछौ भन्छ, यस्तो हेकुबावाला नाटक खेलिरहेको छु। त ह्यामलेटले पनि ठ्याक्कै मेरो त्यो काकाले भनौँ भाइले दाईलाई हत्या गरेर दाईको श्रीमतीलाई बिहा गरेको ठ्याक्कै त्यही नाटक हो, ह्यामलेटको घटना जस्तै हो। त्यसपछि नाटक भइरहेछ, ह्यामलेटले भन्यो कि म नाटक हुँदाखेरि म आफ्नो काकालाई हेर्छु, घटना त्यस्तै छ मञ्चमा, म आफ्नो काकालाई हेर्छु, काकालाई हेर्दाखेरि काकाको अनुहारमा केही परिवर्तनहरू आयो भने म थाहा पाउँछु कि मेरो काका नै हत्यारा हो। त हेर्दा हेर्दा उसले भन्छ त्यो हेकुबाको एक्टिङ गर्नेले यस्तो हेकुबाको एक्टिङ गर्छ कि यो नाटकको सिद्धान्तको म सरसँग धेरै सोधेको छु, छलफल पनि गरेको छु। ह्यामलेटले एउटा ठाउँमा भन्छ यो हेकुबा पात्रको भनौँ पात्रलाई आत्मसात गरेर खेलेको यो चरित्र जुन छ नि यो नाटककार, त भन्छ what is Hecuba to him and he to Hecuba. हेकुबाको घटना त कति हजार वर्ष पहिला भएको थियो, अहिले त त्यो अहिलेको त्यो नाटक खेल्ने हो, उसको लागि हेकुबा त कोही सम्बन्ध छैन, न हेकुबाको उसँग सम्बन्ध छ, केही सम्बन्धै छैन। तर पनि कस्तो खेल्न सकेको, उसको वियोग, उसको पेन, उसको ल्यामेन्टेसन सबै हेकुबा जस्तै गरिदियो त्यो क्यारेक्टरले मञ्चमा। सरको नाटकमा र डल्स हाउसमा पनि एउटा सिनमा जब त्यो निशा पोखरेलको जुन पात्र छ नि, प्रदीप लिएर बाहिर भनौँ मञ्चबाट बाहिर जाँदाखेरि त्यो अडियन्समा कसैलाई दिन्छन् त्यो प्रदीप। त्यो धेरै नै अर्थपूर्ण एउटा क्षण थियो सरको नाटकमा। त्यो निशा पोखरेल भिक्षुनी गएर प्रदीप कसैले दिन्छन्। एक दिन मेरो छोरीको हातमा नै दिएको, त्यो पनि एउटा कोइन्सिडेन्स मात्रै भयो। फेरि निशा पोखरेलको अर्को डल्स हाउसमा सरले भन्नुभएको छ, यो प्रश्न म सरलाई यही कुरा सोध्न चाहन्छु। डल्स हाउसमा के भयो भने बेङ्गलमा भइरहेको थियो कुनै मुर्शिदाबाद कि कहाँ भइरहेको थियो नि त्यो नाटक सर हो। त्यसपछि निशा पोखरेलको नोराको पात्र बाहिर गएर घर छोडेर निस्किन्, डल्स हाउसमा होइन सर, घर छोडेर निस्किन्। त्यसपछि नाटकको अन्त नै त्यहीँबाट त्यहीँ हुन्छ, घर छोडेर निस्कन्छन्। त्यसपछि एउटा बाहिर साँच्चै नै रुखको मुनि चुपचाप के आफ्नो एउटा झोला लिएर बसेको थियो। बाहिर अडियन्स जब आयो नि, नाटक सकिसक्यो, साँच्चै रिसायो उनीहरू अडियन्स। उनीहरूले भन्यो यो महिलालाई यसको श्रीमानले दुःख नै दिन्छ, नत्र यस्तो कसरी हुन्छ, त्यो श्रीमानलाई बोलाउनु भनेर पिट्नै खोज्दाखेरि सरले बचाउनु भयो।
त्यहाँ के भएको थियो भने त्यो नाटक सकियो, यो एल्सबर्ग भन्ने डेनमार्कमा एउटा ठुलो थिएटर थियो, गरेपछि बाहिर निस्किँदाखेरि निशा बडो दुखित भएर बसिराखेको छ, नोरा नेपाली ड्रेस लगाएको छ, यो इब्सेनको नोरा।
इब्सेनको लोडा।
म आफै झुक्किएँ नि। अनि त्यहाँबाट के भने, निशा किन बसिराखेको यहाँ, थाक्यौ भने मैले, बोल्दैन। अनि झसङ्ग थाहा पाएँ ए यो अझै नोरा छ। अनि यो के भएको यस्तो यो चाहिँ नि भनेर त्यो अडियन्समा कमोसन भयो क्या। होइन होइन नाटक चल्दैछ, क्यारी अन किप क्वाइट भने मैले। अनि चुपचाप लागे अडियन्स। अनि त्यति सकिसकेपछि उता गयौँ। अनि अग्निको कथाको पनि नाटक दुईवटा गरेका थियौँ, एउटा पुतलीको घर डल्स हाउस गरेका थियौँ, एउटा अग्निको कथा गरेका थियौँ। अनि त्यसपछि पार्टी भयो। पार्टीमा हुँदै गएपछि एकजना प्रोफेसर आइन्, हामी जस्तै प्रोफेसर आइन्। Hello professor, can you tell me when this playwright died भनिन्। यो अग्निको कथा लेख्ने नाटककार मरेको कति भयो भनिन् मलाई। मैले बुझिहालेँ, म पनि प्रोफेसरै हो। रोलां बार्थले लेखेको छ नि death of an author. Oh, you are a professor, so you are evoking Roland Barthes theory of the death of an author. लेखकको मृत्यु हुन्छ, लेखकले लेखिसकेपछि मृत्युमा पस्छ भन्ने अर्थ तपाईँले गर्नु। Oh, you are the playwright then भन्नु भनिन् बुढीले। अनि यस्तो कुरा भएको थियो, विभिन्न अनुभवहरू थुप्रै छन्। अनि ती डेनमार्कमा बेलुका नाटक हुनेवाला थियो। अनि त्यो भिक्षु भिक्षुनीको लुगा लाएर त्यही सहरमा कुदिराखेका थिए हाम्रा पात्रहरू। अनि हाम्रो चन्द्रा भद्रा भन्ने कतिले चिन्नुहुन्छ है चिन्नुहुन्न है, फिमेल स्टडिज पढाउँथिन् पद्मकन्यामा। हौ अभिजी दार्जिलिङतिरको बोली छ है, यहाँ त आज बाटोमा देखेको कि भिक्षु भिक्षुनी पो हिँड्दा रहेछन् त, यहाँ पनि कहाँदेखि आएको हेर्नु त भने मैले थाहा पाइहालेँ, हो त यहाँ पनि हिँड्दा रहेछन्, म पनि छक्क परेँ भने। अनि भरे तिनै स्टेजमा आए, ए यिनै त हुन् नि खेल्नेमा। यस्तो यस्तो अनेक रमाइलो रमाइलो घटनाहरू यस्ता थुप्रै बाहिरतिर ऊ जाँदाखेरि भएका थिए। अनि यो नाटक र यो यथार्थको बिचको जुन द्वन्द्व चाहिँ धेरै हुने क्रम निकै पुरानै हो र नित्य पनि हो, नित्य पनि हो। अनि त्यहाँबाट चाहिँ नि अब यहाँ टाइम हेरौँ है, म 10 मिनट मैले त्यो उता जिम्मा लगाएर सकिगयो। कन्ट्रोल उताबाट हुन्छ,
तर सरले मतलब 10 मिनट छ त्यसैले छोटकरीमा भन्नुहुन्छ। एउटा प्रश्न 81 त्यो कागज आएपछि आयो कि मतलब त्यो
कागजहरू आउँदै गर्नुपर्छ कि प्रश्नहरू।
कस्तो छ भने प्यालेस्टाइनको कुरा पनि सरले गर्नुभयो, अरू दुःखको कुराहरू, युक्रेनको कुरा, अरू दुःखको कुराहरू हामी गरिराख्छौँ। अब म सरलाई यो पनि सोध्छु कि अब दुखान्त नाटक लेख्न सकिँदैन, हरर लेख्न सकिन्छ, भायोलेन्सको रिपोर्ट गर्न सकिन्छ, हररलाई टेम गरेर दुखान्त नाटक लेख्न सकिँदैन, किनकि एस्थेटिसाइड भइदियो सर, सेन्सिटिभिटी नै हाम्रो इरोड भइसकेको छ। दुखान्त नाटक के हो भने इन्टेन्स सफरिङबाट, पेनबाट, दुःखबाट जब विजडम क्रिएट हुन्छ नि, त्यो दुखान्त दर्शन हो, त्यो ट्रेजिक भिजन हो, ट्रेजेडी होइन, ट्रेजिक भिजन हो। दुखान्त के हो भने दुःख नै हुनुपर्छ, सुख नै हुनुपर्छ, त्यो होइन। तर दुखान्त नाटक कस्तो हो भने त्यही म भन्छु कि केही नाटकहरू दुखान्तको रूपमा आयो, त्यो जब सरको सम्बन्ध भयो नि गुरुकुलसँगको अग्निको कथा, त्यो म सरलाई कुनै समालोचना गरेको होइन। त्यो दुखान्त जुन छ नि, दुःखकोबाट जब दुःख भनौँ ट्रेजिक भिजन जसलाई भनिन्छ, दुःखकोबाट जब केही विजडम हुन्छ नि, कुनै विजडम पाइन्छ, त्यो सम्भव छैन। त्यो सरको नाटक त्यो बेलाको जुन दुखान्त छ नि, अहिले मैले सरबाट पनि पाइरहेको छैन त्यो जुन दुखान्त, त्यो विजडम।
कवितामा छ, नाटकमा कि कुनै हुन सक्छ फेरि आउँछ। त्यो धेरै हरर र भाइलेन्स हेर्दाखेरि सरको पनि त्यो जुन एस्थेटिक सेन्सिबिलिटी छ नि, त्यो गरिदियो कि बाहिरको संसारले।
यसमा यस्तो भने जस्तै मायादेवीका सपनामा त्यो गुरिल्लाले लान्छ, युद्धभूमिमै लान्छ, रक्ताम्य बनाएको छ त्यो हाम्रो त्यो भाइले स्टेज सेटिङ गरेको थियो सबै। अनि मैले चाहिँ त्यसको परिणति चाहिँ देखाउन खोजेको थिएँ नि, त्यसलाई फेरि इन्डाइरेक्ट गरिहालेँ। त्यहाँ एउटा चाहिँ नि सलेरी साइला भन्ने पात्र छ, भएकै पात्र हो त्यो मेरो गाउँको, एउटा हात छैन उसको। उसले इन्डिया पाकिस्तानको वारमा भारतीय सिपाही भएर जाँदाखेरि गुमाएको थियो। अनि त्यो त्यहाँ आएर मायादेवीको रक्षा गरेर बसेको छ। नलड, पहिला उहाँ त टाढा टाढाको जङ्गलमा गएर मर्यौ, देखिएन, तर आफै लड्दैछौ नगर भन्छ त्यहाँ। अनि बुझिहाल तिमीहरू, यसले काम दिँदैन भन्छ। अनि त्यसरी त्यो ट्रेजेडीको त्रासदको चाहिँ क्षणहरू नाटक लेख्दै जाँदा बोध भए, नभएका होइनन्, तर ती बोध त्यो क्षणलाई पछिल्ला नाटकहरूमा जस्तै त्यसलाई उद्घाटन गरेर कोही मान्छेलाई यो गुरिल्लाले अथवा सैन्यले कसैले मारेको लास राख्ने, त्यो नाटकले चाहिँ नि मेरो नाटकै हुने थिएन। त्यो चाहिँ एउटा बडो पुरातन खालको रिभेन्ज ट्रेजेडी हो, अहिले सेनेकाको ट्रेजेडी जस्तो अथवा कुनै एउटा त्यो किसिमको ट्रेजेडी लेखिन्थ्यो नि पश्चिममा पनि, त्यस्तो हुन्थ्यो। उनीहरूले पनि पछि त्यो सिधै नगरेर उनीहरूले परोक्ष रूपले गरे, इन्डाइरेक्टली, त्यस्तो हुने थियो। त्यसै कारणले त्यो कारणले मेरो विश्वास एउटा के छ भने नाटक यस्तो विधा हो, त्यसले बचाउँछ, त्यो यस्तो रूप हो, त्यसले चाहिँ नि अघिल्लो प्रश्नको पनि उत्तरमा भने नि त्यो नाटकलाई एउटा बडो सम्यक साम्य रूप दिन्छ। दुःख त छ, दुःख किन छैन र, मायादेवीको दुःख छ, अनि जीवनदेखि जीवनसम्म त भिक्षुणीहरूको दुःख छ, अनि सँगसँग गम्पोले बिहे गरेर गएकी भृकुटीको दुःख छ। मैले लेखेका नाटकको कुरा गर्दैछु। अनि एकजना उत्पल त अरहत भएर त्यो मुक्त भएको लेखेँ। अरू थुप्रै नाटक छन्, आफ्नै नाटक बिर्सिन थालेँ मैले। अनि त्यसो भएको हुनाले छ। अनि त्यो झन्डै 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 त्यहाँ पुगेर फर्किएको त होइन, जीवनतिर फर्किया हो। त्यहाँ त्यहाँ पुगेर जीवनतिर फर्क्यो, जीवनले जितेको हो। तर कसरी चाहिँ छोडेको छु भने अघि हिजो आज बिहान पनि कुरा भएको थियो चियामा, कवितामा लगेर छोड्छु, काव्यले बचाउँछ। त्यसकारण मेरो नाटकहरू पोइटिक हुन्छन् भनेको अर्थ त्यही हो। एउटा फुत्तै कवि पात्रै आउँछ बाहिर, काहीँ काहीँ त्यस्तो हुन्छ, काहीँ चाहिँ त्यो तत्त्व काव्यिक हुन्छ, त्यसरी पोइट्रीले बचाउँछ। अहिलेका मेरो मात्रै होइन, धेरै नाटकहरू मैले देखेको छु त्यसरी काव्यिक छन्। विसङ्गत नाटकमा समेत काव्य छ मैले देखेको। वेटिङ फर गोडोमा पनि काव्य छ, एस्ट्रागन र उसको चाहिँ लकीको उसको संवादमा पनि काव्य छ। जब शून्य हुन्छ, बिम्बहरू चलबलाउँछन्, पात्रहरूले के गर्नु थाहा पाउँदैनन्, त्यतिखेरबाट पन्यालो माया लाग्दो अवस्था मानिसको देखिन्छ। त्यो माया हो, त्यो कविता हो। अहिलेको नाटकहरूको त्यो हो। बेर्टोल्ट ब्रेख्तले त्यही गरे। एपिक थिएटरै नामै एपिक थिएटर भने स्पेस ठुलो छ, त्यसमा चाहिँ नि एउटा आमा छ, पुरा डाङ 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 बाजा बजाउँछ, चिल्ड्रेन लिएर हिँडेको छ उसमा चाहिँ नि। त्यो पछि एपिक क्वालिटी गुण त्यसमा छ।
हुन्छ सर, यिनीहरू।
ल धन्यवाद छ। यस्तै यस्तै छ जिन्दगी, किनभने निष्कर्षहीन हुन्छन् वार्ताहरू, हाम्रो पनि छैन निष्कर्ष।
निष्कर्ष नआउनु नै यो सौन्दर्य भएको छ।
अब यहाँ केही छ, केनको केही योजना छ, चिन्तन गर्छन् केनले, किन दारी छ उनको, दारी हुने मान्छेहरूले चिन्तनै गर्छन्। अब के छ कसो छ, अब ती नानीको पनि के छ, अब ती गई
सरले सम्झिनु भयो भने एउटा सरको केही पिस सुनाउनु सर।
के होइन के छ र, मेरो त सबै मेरै हो अहिलेसम्म भएको, अरुणले पनि कोट्याएको यही हो, यस्तो छ।
अनि म एउटा के भने पर्फर्मर पनि हुँ होइन, नाटकमा पनि खेलेँ, नाटक लेखेँ, नाटक सानोतिनो डिरेक्सन पनि गरेँ। त्यसो भएको हुनाले त्यो अनि एउटा के छ भने नियम कहीँ खासै पालना गरेर नजान्दो रहेछु म। जहाँ चाहिँ गयो भत्काएर हिँड्ने, है अफिसरलाई हुँदैन यार, भत्काइदिन्छन्, के के भन्छन् भन्छन् भन्ने त्यस्तो पनि छ। अनि अहिले कविताहरू सम्झिनु पर्ने यहीँबाट भनौँ कि क्या हो, त्यहाँबाट एउटा सानो त्यो सानो किताब छ नि एउटा, यो पुड्के किताबबाट, पहिला यो पुड्के थिएन। यति एउटा कुरा के चाहिँ भन्नु पर्यो भने यसमा इलस्ट्रेसन जति छ जम्मै किरण मानन्धरले बनाएको हो। एउटा कुरा म अघि भन्न के बिर्स्यो भने नाटकमा पेन्टिङको चित्रकलाको प्रवेश छ यसमा। त्यसमा यो चित्रकलामा व्यक्तिको घनत्व छ, व्यक्तिको चाहिँ आयामहरू छन्, व्यक्तिको एउटा ऊर्ध्व शीर्षासन भएको पात्र छ। किरण मानन्धरले बनाएका यी पेन्टिङहरू हेऱ्यो भने यो चाहिँ नि माधवले अरू धेरैले पढुन् भनेर पहिलाको लामो उसलाई अरू कविता पनि थपेर हाइकु पनि थपेर छापेर पसलमा राखे, तर बिक्री भएन। त्यसै भएको हुनाले यो तथाकथित एउटा यो किरण मानन्धरको पेन्टिङ यसमा छन्। यसमा एउटा सानो एक दुईवटा अब के भन्नु, अब यो नाटक सम्बन्धी होइन, तर यो चाहिँ नाटक बाहेकको हाइकु टाइपको कविता पढेर जाउँ कि क्या हो।
Please, please, please sir.
Bull साँडेको कुरा।
साँडेको पछि जस्तो सबै लाग्यो।
Bull, what happen, why are you crying so? नेपालीमा साँडे किन रोयो, के भयो भन्ने जस्तो type. Homeless shivering child stands close to buffalo's bull's body for warmth. एउटा कामी राखेको बच्चा थियो, साँडेको छेउमा टाँसिएको रहेछ, न्यानो आउँछ नि त, त्यो देखेर लेखेको। A pair of horns emerge out of fog, a bull's full visage. कुहिरो भित्रबाट दुईटा सिङहरू निस्किन्छन्, साँडेको आकार। Tears in big eyes, wound over hump, bull's journey in the moon. ठुला आँखाहरूबाट आँसु झरेका छन्, जुरोमा चोट छ। यो हो जुनेलीमा साँडेको यात्रा। Kathmandu bull, how long I fed in this city, I feel in this city, if I did not see you, how lonely I feel. काठमाडौँका साँडे, तिमी नहुनु हो भने यो सहरमा म कति एक्लो हुने थिएँ। गाउँको मान्छे साँडे देखेर मक्ख परेका थिएँ, त्यति।
डकुमेन्टमा पनि छ नि सर। पछि पछि।
Thank you.